नेपालीहरूको महान पर्व दशैंको पहिलो दिन बिहिबार घटस्थापना। नेपालीहरूको महान चाड विजय दशमीको पहिलो दिन सबै नेपालीको घर घरमा जमरा राखिन्छ। जमरा राख्नु पूर्व गाउँघरमा रातो तथा कमेरो माटोले र सहरमा विभिन्न रङले घर लिपपोत तथा रङरोगन गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुन्छ भन्ने मान्यता रहेको छ। देवीलाई जौको जमरा मन पर्ने भएकाले घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैलाई माटोमा छरिन्छ र टीकाको साइतमा जमरालाई फूलको रूपमा प्रयोग गर्ने चलन छ। जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। त्यसैले टीकाको दिन आफूभन्दा मान्यजनको हातबाट टीका ग्रहण गर्दा पहिलो जमरा नै प्रयोग गरिने हुनाले जमरा उमार्न शुद्ध माटो प्रयोग गरिन्छ। घटस्थापनाको पहिलो दिन झिसमिसेमै आत्मा शुद्धिपछि नदी, खोला, बगार तथा आफूलाई पाएक पर्ने स्थानबाट बालुवा या माटो ल्याई जमरा राखिन्छ। जमरा राख्नु पूर्व पूजा कोठाको सरसफाई तथा गाईको गोबरबाट लिपपोत गर्ने प्रचलन रहेको छ। नेपाल पञ्चाङ्ग समितिका अनुसार बिहान 9:41 घटस्थापना गर्न शुभ साइत रहेको छ। असोज 9 गते सोमबार पचली भैरव यात्रा परेको छ। असोज 11 गते बुधबार दशैं घर वा कोठामा फुलपाती भित्र्याइन्छ। फुलपाती कुल परम्परा अनुसार भित्र्याइने भएकाले यसको साइत नदिइने समितिले जनाएको छ। फुलपातीका दिन तुलजा भवानी यात्रा बिहान 7:31 गरिनेछ। त्यसै दिन बिहान 8:11 तुलजा भवानीलाई स्थारासन गराउने साइत रहेको छ। असोज 12 गते बिहिबार महाअष्टमी, त्यसै दिन राति कालरात्रि पूजा हुनेछ। असोज 13 गते शुक्रबार महानवमी, असोज 14 गते शनिबार विजय दशमी परेको छ। विजया दशमीका दिन बिहिबार बिहान 8:01 देवी विसर्जन गर्ने साइत शुभ रहेको छ। सोही दिन मध्याह्न 11:55 पछि साइतमा टीका लगाउनका लागि उत्तम रहेको अध्यक्ष गौतमले बताउनुभयो। राज्यको नेतृत्व गर्नका लागि साइतको आवश्यकता हुन्छ। राष्ट्रको नेतृत्व गर्नका लागि प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति चाहिन्छ। यही शक्ति प्राप्तिका लागि साइतमा टीका ग्रहण गर्नुपर्छ। सर्वसाधारणका लागि टीकाको दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा देवीका प्रसादका रूपमा मान्यजनहरूबाट आशीर्वाद सहित टीका लगाउनु शुभ हुन्छ। विजया दशमीकै दिन बिहान 7:55 पुनः तुलजा भवानीको यात्रा गराइने साइत रहेको छ। यात्रापछि स्थिरासनको साइत बिहान 9:05 गरिनेछ। विजया दशमीकै दिन खड्ग यात्रा समेत हुनेछ। असोज 18 गते बुधबार आश्विन शुक्ल चतुर्दशीका दिन सबै बलि पूर्ति गर्नुपर्छ। असोज 19 गते बिहिबार कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको व्रत बसी पूजा गरेपछि दशैं पर्व समापन हुन्छ। नेपाल राज्यभरि दशैं महान पर्वका रूपमा मनाइन्छ। विदेशमा रहेका नेपालीले पनि एक आपसमा जम्मा भई दशैं मनाउने गर्छन्। यही पर्वका अवसरमा लामो समय सरकारी कार्यालयमा सार्वजनिक बिदा दिइन्छ। लमजुङमा प्रहरीले 40 वर्षदेखि फरार एक अभियुक्तलाई पक्राउ गरेको छ। जिल्लाको राइनस नगरपालिका साबिक राइनस मोहरिया कोट 4 का रेप बहादुर थापालाई प्रहरीले पक्राउ गरेको हो। कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत लमजुङले 2037 सालमा थापालाई 10 वर्षको कारावास सजाय सुनाएको थियो। थापालाई 2034 साल पुस 9 गते स्थानीय भोजबहादुर थापाको हत्या गरेको अभियोग थियो। थापाले भोजबहादुरको साथबाट 260 रुपियाँ लुटेर भिरबाट धकेलिदिएको थिए। भिरबाट खसेपछि घाइते बनेका भोजबहादुरको 6 महिनापछि मृत्यु भएको थियो। घाइते भएपछि परिवारले रेपबहादुरलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेका थिए। भोजबहादुरको मृत्यु भएपछि कर्तव्य ज्यान मुद्दामा पुनः मुद्दा चलाइएको थियो। घटनापछि फरार अभियुक्तलाई 40 वर्षपछि निजकै घरबाट पक्राउ गरिएको लमजुङका प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्टले बताउनुभयो।
थापालाई पूर्व फैसला अनुसार बुधबार नै जिल्ला कारागार चलान गरिएको छ। मुद्दा फैसला हुँदा अभियुक्त थापा जिल्ला अदालत लमजुङमा कार्यालय सहयोगी रहेको बताइएको छ। जेल सजाय भुक्तान गर्न बाँकी रहेका पुराना अभियुक्तलाई पछिल्लो समय खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। जिल्लामा अदालतको फैसलापछि अझै पनि 300 भन्दा बढी अभियुक्तहरू कैद भुक्तान नगरी फरार रहेको अदालतले जनाएको छ। अखिल नेपाल महिला संघ नगर संगठन समिति बेसीशहर लमजुङले बेसीशहर नगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान गरेको छ। नेपालीहरूको महान पर्व विजय दशमी तथा शुभ दीपावलीको अवसरमा सम्मान तथा शुभकामना कार्यक्रमको आयोजना गरेको हो। अखिल नेपाल महिला संघ नगर संगठन समिति बेसी सहरको अध्यक्ष पवित्र थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा अनेमा संघको केन्द्रीय उपाध्यक्ष एवं सांसद टुकाभद्र हमालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि हमालले संविधानमा महिलाहरूको अधिकारहरू लेखिए तापनि हाम्रो समाजमा जरा गाडेर रहेको पितृसत्ताको हाबी भएकाले महिलाहरू पछि परिरहेको बताउनुभयो। राज्यको हरेक तह र तबकामा महिला अधिकार सुनिश्चित गर्न पुरुषले पनि सँगसँगै सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। महिलाहरू अब समाजको गहना बनेर आत्मनिर्भरका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो।
महिलाहरूले त्यो आन्दोलन आफ्नो अधिकारका लागि अब मतदान गर्न पाउनुपर्छ भन्ने कारणबाट सुरुवात गरेर आज सम्पूर्ण ठाउँमा जनसङ्ख्याको आधा हिस्सा महिलाहरू भएका छन् र अब सबै अधिकार आधा आधा हुनुपर्छ भनेर त्यो अधिकार माग्न सक्ने बनाएको छ। अहिले हामीलाई हाम्रो आन्दोलनको हामीले त्यो आन्दोलनले हामीलाई प्रेरित गरेको छ। यो हाम्रो आन्दोलनको हाम्रो जाने परिणाम हो। र यसो भएर अब यति के हामी अब सबै कुरा पुरा गऱ्यौँ त, अब हाम्रा मागहरू सबै पुरा भए? त्यो होइन। अहिले पनि हामीले हिजो अघि नै लक्ष्मीजीले भने जस्तै हामीले हरेक लोकतन्त्र प्राप्तिका लागि विभिन्न ठाउँमा नेपाली महिलाहरूले योगदान गर्दै आउनुभएको छ। यो समाजमा, यो धरतीमा नेपालीहरूलाई नेपाल बचाउनको लागि, अङ्ग्रेजहरूलाई धपाउनको लागिदेखि लिएर लोकतान्त्रिक आन्दोलनमा हरेक मुठभेडहरूमा महिलाहरूले अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यसो भएर त्यो यो अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। र आज हामीले महिलाहरूलाई संविधानमा हरेक क्षेत्रमा महिला भएका कारणले लिङ्गका आधारमा महिला चाहिँ अपमानित हुनु पर्ने छैन भनेर चाहिँ संविधानमा व्यवस्था त गरेको छ। तर हाम्रो समाजमा आज के छ त भन्दा सदियौँदेखि जरा गाडेर रहेको पितृसत्ता हामीमाथि हाबी छ।
कार्यक्रममा सांसद डाक्टर विश्वनाथ अधिकारी, जमिन्द्रमान घले, बेसीशहर नगरपालिकाका प्रमुख कुमन सिंह अर्याल, उपप्रमुख लक्ष्मी अधिकारी, नेकपा एमाले पार्टी अध्यक्ष धनञ्जय दवाडी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। समितिका उपाध्यक्ष भुजा थापाले स्वागत गर्नुभएको कार्यक्रममा सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्र, अनेमा संघ लमजुङका अध्यक्ष यशोदा रिमाल, एमाले कार्यालय सचिव कृष्ण प्रसाद अधिकारी, निर्वाचित वडा अध्यक्ष सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव निर्मला रिमालले गर्नुभएको थियो। बेसी सहर नगरपालिका वडा नम्बर 7 स्थित बेसी भाचोकमा विजय दशमीको अवसर पारेर आयोजना गरिएको पुरुष फुटबल तथा महिला भलिबल प्रतियोगिताको बुधबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। सयपत्री युवा क्लबले आयोजना गरेको सोही फुटबल प्रतियोगिताको जिल्ला फुटबल संघ लमजुङका अध्यक्ष गोविन्द बस्नेतले उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बस्नेतले गाउँ तहबाट नै फुटबल खेलको विकास गर्न आवश्यक रहेको बताउनुभयो।
उहाँले फुटबल खेललाई विस्तार तथा विकास गर्न राज्यबाट कुनै पनि पहल नभएको बताउनुभयो। फुटबल खेल जोखिमपूर्ण खेल भएकाले खेलाडीहरू विभिन्न जोखिमहरू मोलेर खेलिरहेका हुन्छन्, तर पनि राज्यले यसका लागि कुनै पनि कदम नचालेको गुनासो गर्नुभयो। अब राज्यबाट खेलाडीहरूलाई पनि बिमा गरिनुपर्ने उहाँले बताउनुभयो। बेला बखत हुने यस्ता खाले खेलकुद कार्यक्रमहरूले युवाहरूलाई कुलतबाट बचाउन मुख्य भूमिका खेलेको बताउँदै उहाँले यसलाई मनोरञ्जनका दृष्टिकोणले मात्र हेर्न नहुने बताउनुभयो।
उहाँहरूले आफूले आफ्नो कम्पनीमा भर्ती गर्ने र उहाँहरूलाई त्यही क्षेत्रबाट नै खेलाएर सम्बन्धित विषयको विज्ञ बनाउने गरेको हामीले पाइरहेका छौँ। त्यसैले विदेशतिर मान्छेको मसल हेरेर मान्छेको स्वास्थ्य परीक्षण गरेर खेल खेलाउने व्यवस्था गरिएको हुन्छ। मानव तपाईँको स्विमिङ खेल खेल्न पर्यो भने कक्षा 4 पढ्नु पर्ने, खेल पनि खेल्न पर्ने, इन्जिनियर पनि पढ्नु पर्ने, खेल पनि खेल्न पर्ने। यस्ता कारणले गर्दा न हामी इन्जिनियरतिर अगाडि बढ्न सकेका छौँ, न खेलतिर अगाडि बढ्न सकेका छौँ। एउटै मान्छेले दुईवटा डुङ्गामा पाइला टेकेर अगाडि बढ्न सक्यो भने साँच्चै त्यो डुङ्गाले चाहे भौगोलिकविदहरू भनौँ, तिनीहरूको विश्व मार्केटमा त्यति साह्रो नाम हामीले सुन्न पाइरहेका छैनौँ।
क्लबको अध्यक्ष सरोज थापाको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा बेसीसहर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अर्जुन थापा, जनजागृति माविका प्र नन्दबहादुर घले, कालिका वन उपभोक्ता समितिका अध्यक्ष हर्कबहादुर घिमिरे, देवी आमा समूहका अध्यक्ष मनमाया थापा, समाजसेवी गणेश बहादुर थापा, रणबहादुर रिमाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। क्लबका उपाध्यक्ष अन्जु घिमिरेले स्वागत गर्नुभएको कार्यक्रमको सदस्य अशोक घिमिरेले सञ्चालन गर्नुभएको थियो। प्रतियोगितामा 20 टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। प्रतियोगिताको दोस्रो दिन बिहिबार 3 खेल भएको आयोजक टिमले जनाएको छ। फुटबलतर्फ प्रथम हुनेलाई नगद रु 40,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ भने द्वितीय हुनेलाई नगद रु 20,000, प्रमाणपत्र प्रदान गरिने भएको छ। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै महिला भलिबलतर्फ प्रथम पुरस्कार नगद रु 5,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ भने द्वितीय हुनेलाई नगद रु 2,500 सहित मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। महिला भलिबलतर्फ 5 टिमले सहभागिता जनाएको छ।